हेलो नमस्ते एभ्री अल साथीहरू, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आज फेरि चिनिमिल फ्याक्ट्री आएको छु हैन। यो चाहिँ म यो चिनिमिल फ्याक्ट्रीको ठ्याक्कै अगाडिको यो पुलमा, यो शिवनगर पुलमा उभिरहेको छु हैन। अब म चाहिँ यताको आजको भिडियोमा चाहिँ म यतादेखि कहाँदेखि गन्ना अनि रुखहरू चढ्छ भन्ने कुरो म चाहिँ देखाउँदैछु हैन। अनि आज पनि घाम लागिरहेछ हैन। अब म चाहिँ अब ठ्याक्कै शिवनगरको यो चिनी मिल फ्याक्ट्रीको ठ्याक्कै अगाडि पुलमा छु। अहिले चाहिँ सबै ट्र्याक्टरहरू बन्द भएको छ हैन। म चाहिँ यत्तिकै अब उभिरहेको छु। अनि यहाँ चाहिँ चिनी मिलको ठ्याक्कै अब यहाँदेखि ओह्रालो उकालोदेखि ठ्याक्कै ओह्रालो जान्छ हैन। यतादेखि उखु आउँछ, यी ट्र्याक्टरहरू सब त्यता तलदेखि आउँछ। यहाँ चाहिँ ओह्रालो भयङ्कर, ऊ त्यो पछाडि चाहिँ ओह्रालो भयङ्कर खतरनाक छ। अनि उकालो पनि यहाँ दुई दुई ट्र्याक्टरहरू तिन तिन ट्र्याक्टरहरू लाएर चाहिँ उठाउनु पर्छ हैन, यतिका यतिका उखु चाहिँ। अनि यो तलदेखि पुरा उहाँ कहाँसम्म छ यी लाइन। अनि म चाहिँ यही पुलमा छु हैन। यही पुल हो यो चाहिँ शिवनगर चिनी मिलको ठ्याक्कै अगाडि त्यो ठाडो पुल हो हैन। अनि म चाहिँ यही पुलमा हिँडिरहेको छु। अब त्यही पुलको सिधै यत्रो वेट लिएर चाहिँ ट्र्याक्टरहरू चाहिँ कसरी तल झर्छ हैन, अब आफै हेरेर थाहा पाउनु होला। अब यत्रो ओह्रालो छ हैन, अब कसैको ट्र्याक्टर भाँचिन्छ हैन, कसैको के भाँचिन्छ हैन, कम भयङ्कर ओह्रालो हो। कोही अझै यो डल्लप ट्र्याक्टर चाहिँ भित्र गइरहेछ। अनि म चाहिँ त्यता देखाउँछु है। अब यो ट्र्याक्टरको पालो छ हैन। यो ट्र्याक्टरले चाहिँ यो चाहिँ चिनी मिलको गेटैमा हो। यो चाहिँ सबैभन्दा डेन्जर एरिया यही हो। ऊ त्यतादेखि आउँछ, म त्यता कलकत्तादेखि आएको। यो चाहिँ यहाँ चाहिँ यत्रो ओह्रालो छ हैन, यहाँदेखि रन्केर जान्छ उहाँसम्म रन्केर जान्छ। यी पुरा छेउछाउको घरको त साह्रै बेजोग छ यहाँ, धुवाँ धुलो हैन कति छ यहाँ। यो यस्तो उकालो ओह्रालो छ कि त्यतादेखि पनि आउँछ गाडी, यतादेखि आउँछ। म चाहिँ अब यी चिनी मिलको ठ्याक्कै पुलमा हो हैन। अब पहिला चाहिँ यो सानो पुल थियो हैन, यो सानो भन्नाले त्यहाँदेखि अब यो हेमपाइप मात्र छ, त्यसको त अरू केही छैन तल। त्यो चाहिँ पुल फ्यालेर चाहिँ अब यो नयाँ निर्माण गरेको हैन। तर यो खासै राम्रो गराएन कि यत्रो ठुलो पुल हाल्नु थिएन। अब सानै पुल हालिदिए पनि हुन्थ्यो, त्यो अलि थोरै हाइट भएको पुल त ठिकै हो र, अब हाइट धेरै भइहाल्यो। त्यतादेखि यो चाहिँ भोग्ला नाला हो, ए भोग्ला नाला हो, भोग्ला नालाको पानी हो यो। म चाहिँ भोग्ला नालाको यसो भिडियो लिइरहेको छु हैन। आजको भिडियो चाहिँ यही हो साथीहरू। अब भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अब मनमा लागेका कुराहरू सुटुक्क भन्नुहोला। अनि अल्छी लागेको बेला अल्छाउनु हुँदैन। अनि अब के गरौँ के गरौँ भनेर सोच भइरहेछ भने रनिया राजकुमार ब्लग्स भनेर युट्युबमा गएर सर्च गर्नुहोला र भिडियो हेरेर आफै मनोरञ्जन लिनुहोला र सल्लाह सुझाव दिनुहोला। सो साथीहरू, म चाहिँ अब घरतिर लागेँ। आजको भिडियो चाहिँ यत्तिकै, धन्यवाद।